न ज्ञानेन्द्र शाहीलाई हामीले बोलाएको हो।
होटेलबाट गाली बेइज्जत गरेर चाहिँ तुरुन्तै हटाउनु भयो। यदि म त्यहाँ बसेको भए कुट्ने पक्षमा पनि थिए ती लेडिजहरू। हेर्नुहोस्।
अघि हाम्रा दिदीबहिनीहरूलाई पुलिसले तानेर लिएर गयो। पुलिस महिला प्रहरी कहाँ जानुभएको थियो? महिला प्रहरीहरू हुनुहुन्थेन, किन त्यसरी महिलालाई पुलिसले तानेर लानुभयो?
चालक समिति जुन छ उहाँलाई त ल्याइहाल्नुहुन्छ नि। यो हामीले समाएर ल्याउने, होटल फोड्ने काम हामीले गर्ने काम होइन, हामीले मानवताले दिँदैन। म तपाईँलाई यही भन्न चाहन्छु।
तपाईँलाई अर्को एउटा प्रश्न, जस्तो तपाईँले यो भनिरहँदा आज रविजीलाई दिएको अन्तिम डेट हो, जुन रूपमा म्याद थपिएको थियो होइन, रविजीको निर्णय के आउला भन्ने प्रतीक्षामा आम तपाईँहरू शुभचिन्तक जो रविजीको समर्थकको रूपमा रहनु भएको छ, तपाईँहरू जोडिनु भएको छ, के छ, के भनेको छ अदालतले?
हजुर हजुर हजुर।
आज फेरि म्याद थप्ने कुराहरू चाहिँ बाहिर हल्ला आइसकेको छ होइन, फेरि आजदेखि चाहिँ केही समय म्याद थप्ने पक्कापक्की भयो भन्ने खालको समाचार बाहिर आइरहँदा तपाईँहरूको के छ त यो विषय?
म के भन्न चाहन्छु भने अब यो बाहिर आएको कुराहरू फ्ल्यास, अब उहाँको आफन्तहरूसँग हामी दाइसँग भेट्दैछौँ होइन। हामीले कमिटीबाट बनाएर गएपछि दाइले के भन्नुभएको छ भने फोन गर्नु, म 10 मिनटको टाइम दिन्छु भन्नुभएको छ, दिनुहुन्छ होला। अब उहाँ आएपछि के कुरा निस्किन्छ अथवा म्याद थप भएको हो कि होइन, हल्लाको भरमा मात्रै गएर त भएन। हामी एउटा उहाँबाट उहाँले पनि त हामीलाई सकेसम्म यदि बाहिर यस्तो अति नै भयो भने उहाँले लाइभ दिन्छु भनेर मागिरहनु भएको छ, लाइभ गर्न दिइरहनु भएको छ। यदि उहाँलाई एकदम कैदी जस्तो बनाएर गरेको भए त लाइभ गर्न पाउँथेन होला, दिन्थेन।
होइन, उहाँले लाइभ गरेको छैन, त्यो पुरानो लाइभ फेरि हालिएको हो, त्यो अगाडिको
त्यो अगाडिको चाहिँ त्यो अगाडिको हो, अहिलेको त होइन। मैले भनेको चाहिँ जे होस् उहाँले चाहिँ त्यो देख्नु भएको छ नि त।
अहिले लाइभ
अब दुईजना चाहिँ अब साइबर क्राइममा फसेको दुईजनालाई छन्, कुरा पुरानो हो, त्यो कुरा छ त नि, यहीँ चौकीमै देखिया छ नि त।
त्यो पुरानो हो त्यो, होइन होइन सरी सरी, यो त्यो काठमाडौँको हो, तपाईँले याद नगर्नु।
ए ठिक छ, जहाँको भए पनि उहाँले भन्नुभएको छ, मागिरहनु भएको छ, दिन्छु भन्नुभएको छ होइन, त्यो कुरा पनि जानकारी गराउँछु। उहाँ एकदम उहाँले भन्नुभएको छ यदि म्याद थप्नुहुन्छ भने ठिक छ, छानबिन हुँदैछ, हाम्रो अस्मिता कार्की बहिनीको पनि छानबिन हुँदैछ होइन, युवराज कँडेलको पनि छानबिन हुँदैछ, सबैको छानबिन त गर्न पर्यो नि। यदि म्यासेज किन एउटा लेडिजले, एउटा भनौँ न एउटा कन्या केटी छ उनी होइन, ऊ अब 21 वर्षकी छिन्, मैले भेटेर आएँ, ऊ आँखाभरि आँसु बनाएर उसले भित्रको वेदना उसले पोखेकी छन्। किनभने आज मैले प्रेम गर्न नपाउने होइन, उसले कसैले फसाउँछ भने त्यो त उहाँको, अब हामीले भन्ने कुरा होइन, यो त कानुनले पुरै खोजिरहेको छ, त्यो सबै कानुनी दायराभित्र भएको कुराहरू सबै खोज्दै खोज्दैछ। यदि केही गरेर रवि लामिछानेलाई यदि उहाँ हत्यारा हो ल, हामीले कुनै पनि जाहेरी किटानमा कुनै पनि हामीले छानबिन गर्दा केही पनि भेटेन, उहाँसँग मात्रै भेट्यो भने त सजाय त उहाँले भोग्ने हो नि त, हो कि होइन? हामी तोडफोड गरेर निकाल्न त सकिँदैन नि त, कहीँ पनि निकालेको छ र कुनै नेता निकालेको छैन। कति थुनिएका छन्, कति उहाँहरू 5 वर्ष जेल खाएर बाहिर निस्किनु भएको पनि छ। भोलिका दिनहरू किनभने अरू हत्यारा जसरी शालिग्राम पुडासैनीको हत्या भइरहेछ नि, त्यो त सबैले युट्युब जुन खिचेको छ नि त्यसमा आक्रोशित भएको छ नि, किन हुँदैन? उसको शरीरमा निलडाम चोटपटक नभएको भए त केही त हुन्थ्यो होला। यदि होटलवाला समाएर ल्याइन्थ्यो, इन्ट्री गरेको खाता हेरिन्थ्यो, मजाले बक्कैदा उसलाई काचकेर गरिन्थ्यो, उसको आफन्तीलाई ल्याएर दाह संस्कार गरिन्थ्यो होला नि। उसको चोटपटक भएको कारण र उसको भिडियो क्लिपमा चाहिँ धेरै कुराहरू नष्ट गरेको कारणले त आज जनता आक्रोशित भएको हो नि त हामी, हो कि होइन? जनता आक्रोशित भएको कारण यति हो। यदि हत्यारा छुट्नु हुँदैन, निर्दोषलाई चाहिँ फसाउनु हुँदैन। हाम्रो
रविजी निर्दोष भन्ने तपाईँहरूको धारणा हो कि के हो अहिले पनि?
निर्दोष त्यो त युट्युब च्यानलहरू हामी जनताहरूले देखेको कुरा जो कोहीले पनि भन्न सकिन्छ होइन, हेरेर भनिराखेका छौँ। भोलि कानुनले गर्ने फैसला हो, हो कि होइन? यदि उहाँले हत्या गरेकै छैन भन्यो भने त हत्या गरेको भनेर फैसला यदि सुनाइदियो भने त यो जनता त आक्रोशित भएर उत्रिन्छ नि त। छानबिन नगरिकन त्यति गरेर त मिल्दैन नि त, छानबिन नियोजित होस् के, म यही भन्।
जस्तो तपाईँहरूको टिमका लागि आउनुभएको रमेश प्रसाईजीहरू त काठमाडौँ गइसक्नु भएको रहेछ, कारण के हो?
हजुर हजुर,
जस्तो यो टिमले चाहिँ सम्हाल्न सकेन त्यसकारण काठमाडौँ फर्केका हुन् भन्ने तरिकाले पनि आयो। यहाँ चाहिँ त्यो खासै राम्रो आन्दोलन पनि देखिएन, झगडा बढी हुने भयो, त्यसकारण फर्किएको हो भन्ने तरिकाले काठमाडौँबाट त्यो समाचारहरू आएको छ, त्यस्ता खबरहरू हामीलाई प्राप्त भएको छ। के हो?
तपाईँहरूलाई त्यस्तो खबर प्राप्त भएको होला है, हामी कमिटीको यहीँ छौँ होइन। रमेश परसाईलाई कमिटीले बोलाएको पनि होइन, न ज्ञानेन्द्र शाहीलाई हामीले बोलाएको हो।
यदि बोलाएको छ भने मसँग कल डिटेल हुन्छ होइन, उहाँ यसरी आउनु भइसकेको छ अरे भन्दाखेरि ठिकै छ, उहाँको केही विचारहरू धारणाहरू कुनै पनि एउटा व्यक्तिले राख्न पाउनुपर्छ होइन। हामीले ल ज्ञान साईले यहाँ बोल्नुपर्छ, आउनुपर्छ, यहाँ नेताहरू आएर बोल्नुपर्छ भन्ने कुरा होइन। हाम्रो चितवनमा रवि लामिछाने ल्याएको कारणले उहाँहरू आफै आउनुभएको, हाम्रो कमिटीले बोलाएर उहाँहरूलाई निम्तो दिएको चाहिँ होइन है। यो कुरा तपाईँहरूलाई मैले यहीँबाट भन्न चाहन्छु। निर्दोष को हो त्यसको साबित हुन पर्यो, हत्यारा को हो त्यसको साबित हुन पर्यो। यदि अस्मिता कार्की जस्तै बहिनीहरू अरू पनि त्यसरी नफसुन्। आज युट्युबले गर्दा, आज म फेसबुकले गर्दाखेरि यति कुराहरू बिग्रिरहेका छन्, कति महिलाहरू फसिरहेका छन्, कति झुन्डेर मर्न बाध्य भएका छन्। म यही भन्न चाहन्छु, अहिले हाम्रो यो कमिटीको जुन माइनटहरू उतारेको छ, भित्र गएर साइन गरेर ल्याएपछि हामी एकदम शान्तिपूर्वक यहीँ गीत गाएर 24 कोटीमा गीत गाउने, हाम्रो त्यही कविता भन्ने, गजल भन्ने, उहाँको बारेमा राम्रा राम्रा कुराहरू गर्ने भन्ने पक्षमा छौँ। हामी नेतालाई गाली गर्ने, कसैलाई गाली गर्ने उसमा छैनौँ। यो सबै जनताहरूले बुझिसक्नु भएको छ। हामीले कसैलाई गाली गरेर उहाँ रिहा हुँदैन। म यो भन्न चाहन्छु। मेरो यति कुरा म यहीँ भनेर
अनि तपाईँलाई अन्तिम प्रश्न, जस्तो अब तपाईँहरूको आन्दोलन यही रूपमा अगाडि बढिरहँदा केही दिन अगाडि 32 गतेको घटना हो होइन, 31-32 गतेको घटना हो, एकदमै चाहिँ प्रहरीको हस्तक्षेप रह्यो भन्ने तरिकाले आयो समाचारहरू, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर
प्रहरीबाट दमन भएकै हो तपाईँहरूप्रति?
यस्तो भयो, म यो कुरा चाहिँ अलिकति म स्पष्ट गराउने है भन्न चाहन्छु। तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। 32 गतेको घटनामा हाम्रो कमिटी थिएन, पहिलो दिनको घटना हो 32 गते। अनि हामी यहाँ यता पनि जिल्ला प्रशासन घेरियो, किनभने रवि लामिछाने यहाँ ल्याएको कारणले। त्यसपछि यहाँबाट अदालत लैयो भनेपछि अदालतमा गएर झुम्यौँ। अनि कति कतिहरूले पानीको बोतलले हान्दाखेरि पानीको बोतलले नहान्नु होइन, उहाँको छानबिन हुँदैछ। अब एक्कासी वहाँबाट ल्याउनु भयो, त्यो हामी आक्रोशमा आएको होइन। उहाँले रवि लामिछानेज्यूले के भन्नु, यदि काहीँ कसैबाट यदि मलाई लिन आउनुहुन्छ भने स्वतन्त्रपूर्वक मलाई लिएर जानु भनेपछि उहाँहरू लिन जानुभएको होला। यदि कन्ट्याक्टविहीन त पक्कै जानुभएको छैन। उहाँले भनिसक्नु भएको छ भित्र, मलाई म यसरी आएको हो, मलाई कसैले उ गरेको होइन, उहाँहरू आउनुभयो, म अनुसन्धानको लागि हो भनेर म छापसाप लाएर आएको हो। उहाँले भनी स्पष्टीकरण भित्रै दिइसक्नु भएको छ। हामी गएर भेट्दाखेरि भनेपछि भेटेको कुरा र दुईजना भेट भएर कुरा भइसकेका कुरालाई बाहिर ल्याउँदाखेरि जनता आक्रोशमा आउनु पर्दैन के, म यो भन्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने यदि प्रहरीले हामीलाई पिटेको यताउता हो भने हामीले कमिटी बनाइसकेपछि के भनेको छौँ भने दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई के भनेको छौँ भने कमिटी गठन भएको छ, कमिटी गठनबाट कमिटीबाट बाहिर नगइदिनु, तपाईँहरूले ढुङ्गामुढा नगइदिनु। हामीले पनि बारम्बार माइकमा भनिरहेका छौँ, कार्यक्रम गर्दा गर्दा माइकमा भने ढुङ्गामुढा नगरिदिनु, मानवताको धर्म निभाइदिनु, सभ्य भइदिनु, सभ्य नागरिकको पहिचान गरौँ। चितवनवासीदेखि हामी जहाँसुकैबाट आउनु भएको छ भनेपछि हाम्रो कार्यक्रम समापन गऱ्यौँ 24 कोटीमा हामीले 32 गते त त्यो सबैजना आउनु भएको छ, आक्रोशमा आउनु, त्यो दिनको घटना सिद्धियो। हाम्रो शनिबारको घटना 1 गतेको दिन पनि हामीले आमसभा गरेर हामीले जुन 24 कोटीमा राखेको थियौँ, यदि सबै भव्य रूपमा गरिसकेर विघटन गरिसकेपछि अरू दाजुभाइ आएर चौकीको नजिक आएर तोडफोड गर्नुभएको छ। उहाँहरूलाई मैले 10 हात बिन्ती गरिरहँदा पनि उहाँहरू मान्नु भएन। त कमिटीले के गर्छस् र भोलि रवि लामिछाने मरिस् भने त जवाबदेही हुन्छस् भन्नुभयो। होइन, त्यसरी आक्रोशमा नआउनु, तपाईँ जस्तो म पनि तातेको थिएँ, हिजोको दिन तातेको छु, आजको दिन पनि तातेको छु। कमिटी गठन गरेर गयो भने हामीलाई कसैले पनि केही गर्न सक्दैन, हामी ढुङ्गामुढा नगरौँ भन्दाखेरि भाइहरू अब हुन्छन्, युवाहरू टिनेजका बेलामा बच्चाहरू त्यस्ता हुन्छन्, हामी बुझ्नेले नबुझिदिने हो भने अरू आक्रोशमा आयो भने हामीले त्यसलाई सम्हाल्न सक्नुपर्छ। हामीले उहाँलाई के भनिसकेका थियौँ भने यदि कोही मान्छेले ढुङ्गामुढा गर्यो, विघटन भइसकेपछि ढुङ्गामुढा गर्छन् भने तपाईँहरूलाई स्वयं हामीले पनि समाएर ल्याइदिन्छौँ भनेपछि हुन्छ ल ठिक छ, त्यसो भए हामी तपाईँहरूलाई हामी के के कुरामा सहयोग गर्नुपर्छ भन्नुभयो। हामीलाई सहयोग पनि गर्नुभयो, होइन सहयोग पनि गर्नुभयो। त्यसको लागि हामीले प्रहरी प्रशासनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। तर के हो भने यदि घरभित्र भित्र गएर जब लुक्न गइसकेपछि उहाँलाई थुतेर पिट्ने काम चाहिँ नगरिदिनु। म जिल्ला प्रशासनका प्रहरीहरूलाई पनि यही भन्न चाहन्छु। हस्, धन्यवाद।
तर उहाँहरूले भिजिलान्ते प्रयोग गरेर आफ्ना सिभिल ड्रेसमा प्रहरी पठाएर अहिले ढुङ्गामुढाहरू गर्न लागिएको छ। महिलाहरूको अङ्गमा हातपात गरिएको छ प्रहरी, पुरुष प्रहरीले। महिला प्रहरी कहाँ गयो यहाँ? पुरुष प्रहरीले किन हातपात गरियो यहाँ? महिलालाई पुरुष प्रहरीले किन हातपात गरियो?
4-5 जना लेडिजहरू हुनुहुन्थ्यो। 4-5 जना लेडिजहरू हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सिधै मलाई सोध्नुभयो, अरू भित्र पनि सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो। अनि म भित्र छिर्ने बित्तिकै उहाँहरूले सिधै सोध्नुभयो, तपाईँ किन आउनुभयो भन्नु, किन आउन पाइँदैन र भने मैले भने, तपाईँ आउन पाउनुहुन्न भनेर चाहिँ मलाई भन्नुभयो। ए ठिकै छ त, म आउन पाउँदिनँ, म जान्छु भनेर चाहिँ मैले भने, के तपाईँ पत्रकार हो, तपाईँ कुनै मिडियाबाट आउनुभएको हो भने मलाई चाहिँ त्यहाँको चाहिँ 4-5 जना लेडिजहरूले सिधै त र ममा गरेर मलाई सिधै गाली ब्याजेत गर्नुभयो। अहिले चाहिँ 15 मिनट अगाडि त्यो गाली ब्याजेत म सहन नसकेर मलाई चाहिँ, म एक्लै थिएँ, मैले कुनै ग्रुप पनि लिएर गएको थिइनँ, मैले चाहिँ त्यो अचानक म त्यहाँ छिर्न पुगेको हुँदाखेरि मलाई चाहिँ गाली ब्याजेत गरेर चाहिँ एकदमै अन्याय र अत्याचार भयो। त्यो होटलमा एकदमै अत्याचार गर्यो, अन्याय बोल्यो, मलाई गाली ब्याजेत गर्यो। कंगारू होटलमा चाहिँ तपाईँहरू किन यी व्यक्तिहरू चाहिँ त्यहाँ बस्दाखेरि किन दादागिरी देखाए?
किन डराछ त्यो होटल?
म एउटा चाहिँ व्यक्तिगत जाँदाखेरि चाहिँ मलाई त्यति गाली ब्याजेत गरेर उहाँहरूले चाहिँ मलाई चाहिँ त्यो होटलबाट गाली ब्याजेत गरेर चाहिँ तुरुन्तै हटाउनु भयो। यदि म त्यहाँ बसेको भए कुट्ने पक्षमा पनि थिए ती लेडिजहरू। हेर्नुहोस्, कुट्ने पक्षमा सूर्य आइसक्नु भएको थियो। म तत्काल निस्केँ, तत्काल निस्केर बाइक चाहिँ मैले स्टार्ट गरेर म दौडिहालेँ। हेर्नुहोस्, म दौडिहालेँ। यो कुरो मैले सहन नसकेर चाहिँ म यो मिडिया अगाडि चाहिँ म बोल्दैछु। हेर्नुहोस्, भन्दैछु सत्य कुरा के हो। कंगारू होटलमा मलाई किन गाली ब्याजेत भयो? एउटा व्यक्ति, म एउटा कुनै पनि मेरो साथीभाइ पनि लिएर गएको थिइनँ, म एक्लै बाइक लिएर त्यहाँ जाने बित्तिकै मलाई त्यस्तो खालको चाहिँ अन्याय र अत्याचार भयो। यसको चाहिँ छानबिन हुनुपर्छ। यो कंगारू होटलमा चाहिँ कुन के कारणले घटना घटेको हो त्यो बारेमा चाहिँ मलाई केही पनि थाहा नहुँदा नहुँदै मलाई चाहिँ किन डराएर मलाई किन चाहिँ म माथि चाहिँ एकदमै गुन्डागर्दी व्यवहार चाहिँ भयो।
कङ्गारू होटललाई छोड्नु
त्यहाँ गुन्डागर्दी व्यवहार भएको हुँदाखेरि त्यसलाई चाहिँ छानबिन गरिदिनु होला भनी म मिडिया अनुसार चाहिँ म अनुरोध गर्दछु।
नमस्कार। हामी कसैको पक्षमा पनि आएका होइनौँ। हाम्रो महिला दिदी बहिनीहरूलाई चाहिँ विदेशमा गएका दिदीबहिनीलाई लगायत सम्पूर्ण महिला दिदीहरूलाई आपद विपद पर्दाखेरि एउटा भन्न जाने एउटा एकदमै राम्रो मान्छे, एकदम राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँलाई चाहिँ केही आपद पऱ्यो भने हामी भन्न जाने मान्छेलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई उहाँहरूले थुन्नु भएको छ र शान्तिपूर्ण आन्दोलन हामीले गरेका छौँ। अघि हाम्रा दिदीबहिनीहरूलाई पुलिसले तानेर लिएर गयो। पुलिस महिला प्रहरी कहाँ जानुभएको थियो? महिला प्रहरीहरू हुनुहुन्थेन, किन त्यसरी महिलालाई पुरुषले तानेर लानुभयो? हामीले उहाँहरूमाथि के अन्याय गरेका थियौँ? हामीले जुत्ता भाँडा छोडेर आफ्ना दिदीबहिनीहरू भाँडा कपडा बच्चाहरू छोडेर रवि दाईको न्यायको लागि र शालिग्राम पुडासैनीको लागि हामी उहाँको न्यायको लागि आएका छौँ। यसरी देशमा भ्रष्ट गरेर मनपरी गरेर महिलालाई जे मनलाई चाहिँ त्यही गरेर यस्तो गर्न पाइँदैन। यो भ्रष्टाचारीहरूको एकदम ठुलो गिरुवा हो। यो गिरुवाहरूले देशमा भ्रष्टाचार गर्न पाउनु भनेर यस्तो गरेको पत्रकार जस्ता मान्छेलाई त यस्तो गर्छन् भने सर्वसाधारण मान्छेलाई के होला?
पत्रकार जति कोही फाँसी लगाउने, कोही जेलभित्र हाल्दैछ। पत्रकार साथी हो, पत्रकार साथी हो, तपाईँहरू नि सचेत रहनु।
हामी दिदीबहिनीहरू मर्न पनि तयार छौँ।
तपाईँहरूलाई पनि त्यस्तै ल्याएर झुडाउन सक्छ, तपाईँहरूलाई नि ल्याएर भित्र कोच्न सक्छ।
रविलाई जुन दिनदेखिसम्म यहाँ निकाल्दैन तबसम्म रविलाई ननिकालेसम्म हामी छाती हान्न तयार छौँ।
हेर्नुहोस्, सचेत रहनुहोस्। तपाईँहरूको हामी सपोर्ट दिन्छौँ, तपाईँ सचेत भएर हिँड्नुहोस्।
हाम्रो लागि सबैको लागि राजा हो उहाँ। राजा जस्तो मान्छेलाई त्यसरी थुनेर राम्रो काम गर्ने मान्छेलाई, सबै नराम्रो मान्छे गर्ने मान्छेलाई त्यस्तो कहिले पनि गर्नु हुँदैन।
तपाईँहरूको तलब कति छ के आफै झुडिनुहुन्छ कसैको विरोधमा?
एउटा जागिर खाने मान्छेले थोरै तलब दियो भनेर मरेको कहाँ छ? कतै थाहा पाउनु भएको छ? यो सरासर अन्याय हो। झुन्डाएर मारिएको छ, शरीरभरि दाग लागेको छ। कंगारू होटेलको सानादेखि ठुला मान्छेलाई त्यसलाई चाहिँ करेन्ट लगाएर यहाँ निकाल्नुपर्छ। सब कुरा त्यसैले बुझ्छ भन्दै हाम्रा दिदीबहिनीहरू सबजना आज शारदानगरदेखि लिएर सम्पूर्ण क्यान्सर हस्पिटलबाट जुत्ता भाँडा छोडेर पनि दौडेर आउनुभएको छ। यहाँ मिडिया लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
होटल साउलाई ल्याउनु पर्यो, होटल साउलाई ल्याउनु पर्यो।
होटल साउलाई लिएर आएर पहिला करेन्ट लाउनु पर्यो। जसरी शालिग्राम पुरसाईलाई मारिएछ त्यसरी नै मार्नुपर्छ। एउटा देशको सही कुरा गर्ने मान्छेले मार्न सकेन भने यो देशमा को बाँच्न सक्छ? यो देशमा कोही पनि बाँच्न सक्दैन। यस्तो भयो भने हामी दाजुभाइ दिदीबहिनीहरू कोही पनि डराउने होइन। हामी उहाँलाई नछोडेसम्म निरन्तर हामी लागिरहन्छौँ। हाम्रो माग पुरा नभएसम्म हामी भात पनि नखाएर हामी छोड्दै छोड्दैनौँ उहाँलाई चाहिँ। हामी सधैँ उहाँको आज किन उहाँलाई 17-18 दिन थप्यो भन्ने कुरा सुने, त्यो सुनेपछि हामीलाई रातभरि निद्रा लागेन। त्यसपछि हामी दिदीबहिनी सबजना मिलेर आउँछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
मान्छे पाउँछ।